टिका लगाइदिई, दुबा माला लगाइदिई, बुढालाई बुढाले बुढीलाई धुमधाम गरे हो बिहे त। मेरो नाउँ दिपक कुमारी, बुवाको नाउँ त हामीले भन्नु हुँदैन नि त। बिहे हाम्रो सानै भयो हो, 10-11 वर्ष भयो होला। अब के भन्नु, बाजा बजाउँथ्यो ऊ बेला, बाजा नबजाए हुने त 2 दिने बिहे, डोलीमा झ्यामकुटी पारेर ल्याउँथे, त्यति हो, के गर्नु। ऊ बेला भोज भन्ने अब यहाँबाट जन्ती जान्थ्यो, जन्ती गएर जन्ती बाख्रा भात खुवाउँथे, भोलिपल्ट च्याउ र खसी काटेर खान्थे।
हिन्दू धर्म अनुसारको चाहिँ 100 वर्ष दुईजना कटेपछि बुवा आमाको बिहा गराउन पाउनु मेरो पनि एउटा कर्तव्य हो। माघ 17 गते बा आमाको बिहा गरियो रीतपूर्व अनुसार, बाहुनले भनेअनुसार।
अस्ति बिहेमा के हुनु, टिका लाए, पैसा दिए, छोरा बुहारी नाति नातिनी सबैले टिका लगाएर पैसा दिए। फड्का गाउरी राखिकन गोडै धोएर धुमधामसित गरे है माइती आएर। अस्ति त रमाइलो भयो नि, अब आफ्नो नाति नाति नभए त के गर्नु त नि, अब उनीहरूको रहरले गरिदिए हो, मैले रोएर पिर मानेर हो नि त। बसमा हालेर लाने भन्ने थियो, यो बजार यति घुमाउने भन्ने थिए, मैले नमाने। अब पुर्याउनेले पनि सबैले यसो गरेर जहाँ चाहिँ बाँच्या हुँदैन, गर्नै पर्छ भन्ने सबै सबै जानकारले भने गऱ्यो। अब के के खुवाएँ, 5 वर्षले खानु पाएन फेरि।
बा आमाको भनौँ न अब छोरा छोरी नाति नाति गरेर 5 वर्ष गरेर जम्मै 117 जना छौँ।
नाति नातिना पनाति त बुढा भइसक्यो, अब जनातिनी त अब 12 वर्ष भइसक्यो, जेठी बुहारीको पनातिनी। अब मासु मासु खाँदैन त, मैले खालि भैँसीको दुध हो, अनि खालि सन्तोकले हो अब म यति सन्तोक चाहिँ हुनुपर्ने रहेछ। सन्तोकी सदा सुखी, असन्तोकी सदा दुखी।